हाइब्रिडाइजेसन है। यहाँभन्दा पहिला हामीले भ्यालेन्स बोन्ड थ्योरी बुझौँ। भ्यालेन्स बोन्ड थ्योरीले के भन्छ भन्दाखेरि कुनै दुईटा एटोमिक अर्बाइटलहरू ओभरल्याप भएर बोन्ड बनाउँछ भन्यो। त्यसले मलिकुल्सको सेप हैन, ज्योमेट्रीहरू यस्तो केही कुरा पनि एक्सप्लेन गरेन के। त्यही भएर to account this, the overlapping of atomic orbital could not describe the formation of molecules हैन। त्यही भएर हाइब्रिडाइजेसनको कन्सेप्ट डेभलप भयो। यो कन्सेप्टले के भन्छ भन्दाखेरि हाफ फिलहरू, empty fill orbital, full fill orbital सबै अर्बाइटलहरू हाइब्रिडाइजेसनमा इन्भल्भ हुन्छ भनेर भनेको छ कि। भ्यालेन्स बोन्ड थ्योरीले only half fill orbital take place in hybridization भन्यो, बट हाइब्रिडाइजेसनको कन्सेप्टले के भन्यो भन्दाखेरि सबै अर्बाइटलहरू हाफ फिल, कम्प्लिटली फिल हैन, इम्टी अर्बाइटल सबै हाइब्रिडाइजेसनमा इन्भल्भ हुन्छ भन्यो। ल अब फर्स्टमा हाइब्रिडाइजेसन भनेको के हो? Atomic orbital of same or nearly same energy intermix to give new orbital of exactly same energy. यो भनेको के हो? फर इक्जाम्पल कार्बन छ ल, कार्बनको इलेक्ट्रोनिक कन्फिगुरेसन के 1s2 2s2 2p3। Sorry 2p3 त्यो ग्राउन्ड स्टेटमा भयो। अब एक्साइटेड स्टेटमा के हुन्छ भन्दाखेरि अब यो एक्साइटेड स्टेटमा यो इलेक्ट्रोन जम्प गरेर यता गयो हैन। अब के हुन्छ भन्दाखेरि यो कार्बनमा यो तिनवटा बोनहरू हुन्छ नि, यो जस्तै यो एउटा 2s orbital र यो तिनवटा 2p अर्बाइटलहरू मिक्स भएर एउटा छुट्टै नयाँ अर्बाइटल बन्छ क्या, बुझ्नुभयो नि? हो, त्यस्तो नयाँ अर्बाइटलहरू बन्ने बेलामा अब जस्तै यसको इनर्जी, यो 2p को अर्बाइटलको एनर्जीहरू चाहिँ सेम नभए नि एक्ज्याक्टली सेम जस्तै हुन्छ कि। जस्तै 1s orbital, 1s अर्बाइटलको त सेम हुने भयो, 1s 2s को अलिकति डिफ्रेन्ट हुन्छ कि। यस्तो हल्का थोरै डिफ्रेन्ट इनर्जी भएको अर्बाइटलहरू मिक्स भएर इन्टरमिक्स भएर एउटा नयाँ अर्बाइटल बनाउँछ होइन। त्यो नयाँ अर्बाइटलको इनर्जी पनि सेम जस्तै हुन्छ अरे कि। यसले भन्न खोजेको कन्सेप्ट यही हो। अरू 4-5वटा पोस्टुलेटहरू पढौँ हाइब्रिडाइजेसनको, अनि त्यसपछि हामीलाई कन्सेप्ट आउँछ अनि गर्न सकिन्छ हामीले। Fill orbital, empty orbital and fully fill orbital all are involve in hybridization है। अर्को point, the number of hybrid orbital is equal to the number of intermixing orbital. यो भनेको के भन्दाखेरि the number of hybrid orbital, for example 1s plus होइन 2s अर्बाइटलहरू इन्टरमिक्स भयो ल, 1s plus 2s orbital intermix भएर एउटा sp orbital भन्ने बनायो कि। sp orbital भनेको अब यहाँ एउटा सरी एस, अब एउटा पी 2s नलेखौँ है, पी लेखौँ, यतापट्टि एस लेखौँ। एस र पी भन्ने दुईवटा अर्बाइटल मिक्स भएर यतापट्टि एउटा sp भन्ने हाइब्रिड अर्बाइटल बन्यो नि। यहाँ नि दुईवटा हाइब्रिड अर्बाइटल छ ल, यहाँ पनि दुईवटा हाइब्रिड अर्बाइटल छ। यतापट्टिको जुन यो अर्बाइटलहरूको एनर्जी जति छ नि यताको पनि सेम अर नियरली इक्वल हुन्छ है, धेरै डिफ्रेन्ट हुँदैन कि। अब हामीलाई भ्यालेन्स बोन्ड थ्योरीले के भनेको थियो भन्दाखेरि चाहिँ अर्बाइटलहरू सेम एनर्जी भएको अर्बाइटलहरू मात्रै मिक्स हुन्छ भनेर भनेको थियो होइन। तर यहाँ हामीले हाइब्रिडाइजेसन पढ्ने बेलामा के गर्यो भन्दाखेरि same or nearly equal energy भएको पनि मिक्स हुन्छ भनेर पढ्नुपर्छ है। भ्यालेन्स बोन्ड थ्योरीको डिफेक्ट यहीँनिर भेटिन्छ कि। टाइप अफ हाइब्रिडाइजेसन है, फर्स्टमा चाहिँ sp hybridization पढौँ। sp hybridization, यो sp हाइब्रिडाइजेसनमा के हुन्छ भन्दाखेरि एउटा एस अर्बाइटल र पी अर्बाइटल मिक्स भएर sp hybrid orbital बनाउँछु। यो कसरी बनाउँछु त नि हेरौँ अब। sp hybridization है, एउटा एस र पी अर्को पी अर्बाइटल मिक्स भएर sp hybrid orbital बन्छ है। अब यसमा फर इक्जाम्पल हामीले बेरिलियम एटम लियौँ है, बेरिलियम बेरिलियममा के हुन्छ भन्दाखेरि बेरिलियमको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ 1s2 2s2 2p0। तर यसको भ्यालेन्सी 2 छ बेरिलियमको होइन, तर यसमा अनपेयर इलेक्ट्रोन छैन क्या। ग्राउन्ड स्टेटमा इलेक्ट्रोनिक कन्फिगुरेसन बनाउँ त। अब यसमा के हुन्छ भन्दाखेरि बेरिलियमको ग्राउन्ड स्टेटमा अब 1s र 2s अर्बाइटलमा इलेक्ट्रोन फिल फिलअप हुन्छ, बट 2p orbital empty हुन्छ है। एक्साइटेड स्टेटमा के हुन्छ भन्दाखेरि यो 2s अर्बाइटलबाट एउटा इलेक्ट्रोन जम्प भएर 2p अर्बाइटलमा जान्छ कि, अनि यहाँ एक्साइटेड स्टेटमा दुईवटा इलेक्ट्रोन अनपेयर भएको छ कि, एउटा एस अर्बाइटलमा अनपेयर भएको छ, एउटा पी अर्बाइटलमा अनपेयर भएको छ। यिनै दुईवटा अनपेयरहरू इन्टरमिक्स भएर एसपी हाइब्रिड अर्बाइटल दिने हुन् कि। अब यो कसरी दिन्छ म पछि एक्सप्लेन गर्छु है तल। अब यसले एसपी हाइब्रिड अर्बाइटल कस्तो बनाउँछ हेरौँ त। यो एउटा 2s भएको र यो 2p भएको यो दुईवटा अनपेयर इलेक्ट्रोनहरू हाइब्रिडाइज भएर मिक्स भएर एसपी हाइब्रिड अर्बाइटल बनाउँछ। यो कसरी बनाउँछ भन्दाखेरि अब हामीले फर्स्टमा एस अर्बाइटलको सेप र पी अर्बाइटलको सेप सम्झिनु पर्यो। एस अर्बाइटलको सेप कस्तो हुन्छ? स्फेरिकल सेप हुन्छ। पी अर्बाइटलको सेप डम्बेल सेप हुन्छ है। एस र पी अर्बाइटल मिक्स भएर एसपी हाइब्रिड अर्बाइटल बन्यो। यो अर्बाइटलको सेप कस्तो हुन्छ भन्दा लिनियर सेप हुन्छ के, अनि यसले बोन्ड एङ्गल 180 डिग्रीको बनाउँछ। कसरी बनाउँछ भन्दा, कसरी हुन्छ भन्दाखेरि यिनीहरू एउटा स्ट्रेट लाइनमा हुन्छ कि, लिनियर लाइनमा यिनीहरूले चाहिँ के बनाउँछ भन्दाखेरि यिनीहरू लिनियर लाइनमा यिनीहरूले बोन्ड एङ्गल बनाउँछ कि स्ट्रेट लाइनमा। त्यो स्ट्रेट लाइनको चाहिँ जहिले पनि एङ्गल 180 डिग्री हुन्छ कि, त्यही भएर यो एसपी हाइब्रिड अर्बाइटलको बोन्ड एङ्गल 180 डिग्री हुन्छ। Mixing of 1s orbitals and 2p orbitals to form 3 hybrid orbital is known as sp2 hybridization. अब फर इक्जाम्पल हामीले बोरोन लियौँ है, बोरोन एटम बी। बोरोनको इलेक्ट्रोनिक कन्फिगुरेसन कति हुन्छ? 1s2 2s2 2p1 हुन्छ है। अब हामीले यसमा के बुझौँ भन्दाखेरि बोरोनको चाहिँ यो लास्ट अर्बाइटल छ नि, पी अर्बाइटलमा एउटा मात्रै इलेक्ट्रोन छ। अब यसलाई चाहिँ एरेन्ज गरौँ त। ग्राउन्ड स्टेटमा यसको के हुने भयो? ग्राउन्ड स्टेटमा यसमा ग्राउन्ड स्टेटमा के हुने भयो? एउटा मात्रै अर्बाइटल अनपेयर हुने भयो, 2px orbital unpaired भयो होइन। जुन अब एक्साइटेड स्टेटमा के भयो भन्दाखेरि, यहाँ एक्साइटेड स्टेटमा के भयो भन्दाखेरि यो जुन हुन्छ नि यो 2s अर्बाइटलमा भएको इलेक्ट्रोन एउटा जम्प गरेर 2py अर्बाइटलमा जान्छ कि, यहाँबाट सिफ्ट गरेर यता गयो एक्साइटेड स्टेटमा। यहाँ गइसकेपछि के हुने भयो भन्दाखेरि अब यो 2p अर्बाइटलमा भएको दुईवटा अनपेयर इलेक्ट्रोन र यता यो 2s अर्बाइटलमा भएको एउटा अनपेयर इलेक्ट्रोन इन्टरमिक्स भएर तिनवटा हाइब्रिड अर्बाइटल बनाउँछ। त्यो हाइब्रिड अर्बाइटलको नाम हो sp2 hybrid orbital. अब हेर्नुहोस् त, यो 2s अर्बाइटलमा भएको एउटा इलेक्ट्रोन र यतापट्टि भएको यो दुईवटा जुन यो अनपेयर इलेक्ट्रोन छन्, यो दुईवटा मिक्स भएर एउटा एस दुईवटा 2p mix भएर sp2 hybrid orbital दिने भयो। अब यसको सेप कस्तो हुन्छ भन्दाखेरि, सरी यसको ज्योमेट्री कस्तो हुन्छ भन्दाखेरि ट्राइएङ्गुलर हुन्छ कि यसको सेप। अब त्यो ट्राइएङ्गुलर कस्तो हुन्छ म बनाउँछु। यो एक्साइटेड स्टेटमा एउटा 2s orbital र पिएक्स र पिवाई अर्बाइटलमा भएको अनपेयर इलेक्ट्रोनहरू हाइब्रिडाइज भएर sp2 hybrid orbital बनायो होइन। अब यो एस अर्बाइटलको सेप स्फेरिकल भयो, यो चाहिँ पिएक्स अर्बाइटलको सेप भयो, यो चाहिँ पिवाई अर्बाइटलको सेप भयो, यो पिवाई अर्बाइटलको सेप भयो। अब यो तिनटै अर्बाइटलहरू मिक्स भएर यो sp2 hybrid orbital बनायो। यसको सेप कस्तो हुन्छ भन्दाखेरि ट्राइएङ्गुलर सेप भन्छ कि, ट्राइएङ्गुलर ज्योमेट्री भन्छ यो ज्योमेट्रीलाई। र यसले बोन्ड एङ्गल कति बनाउँछ भन्दाखेरि 120 डिग्रीको बनाउँछ। Hybridization. The mixing of 1s orbital and 3p orbitals to form 4 hybrid orbital is known as sp3 hybridization है। अब फर इक्जाम्पल हामीले कार्बन लियौँ है, कार्बनको एटोमिक नम्बर 6। अब यसको चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन कस्तो हुन्छ? 1s2 2s2 2p2 हुने भयो। यसको आउटरमोस्ट अर्बिटमा दुईवटा इलेक्ट्रोन भयो। अब यसलाई ग्राउन्ड स्टेटमा फिलअप गरौँ त। अब यसको चाहिँ कार्बनको यो इलेक्ट्रोनिक कन्फिगुरेसन भयो। ग्राउन्ड स्टेटमा चाहिँ यो 2p अर्बाइटलमा के हुने रहेछ भन्दाखेरि एउटा पिजेड भन्ने अर्बाइटल इम्टी भयो है, यसमा पिजेड भन्ने अर्बाइटल इम्टी भयो अनि यहाँ दुईवटा अनपेयर इलेक्ट्रोन छ। अब यो एक्साइटेड स्टेट भनेको कस्तो स्टेट हो भन्दाखेरि यसमा इलेक्ट्रोन जम्प गर्छ कि, एउटा यो 2s अर्बाइटलबाट एउटा इलेक्ट्रोन जम्प गर्छ यो पी अर्बाइटलमा एक्साइटेड स्टेटमा। अब यहाँ एउटा इलेक्ट्रोन जम्प गर्यो भने कस्तो हुन्छ भन्दा यहाँ अर्को इलेक्ट्रोन यसरी 2pz अर्बाइटलमा इलेक्ट्रोन थपियो एउटा। अब हेर्नुहोस् त, अब हाम्रो यो हाइब्रिडाइज हुने भनेको अर्बिटल नि कस्तो भन्दाखेरि यो जेनरली अनपेयर इलेक्ट्रोनहरू के, जस्तै यो टु एसमा भएको इलेक्ट्रोन, यो टु पीमा भएको यो तिनवटा इलेक्ट्रोनहरू छन्, यो अनपेयर इलेक्ट्रोनहरू यो एक आपसमा हाइब्रिडाइज हुन्छ कि एउटा एस अर्बिटल र तिनवटा पी अर्बिटल हाइब्रिडाइज भएर एस एउटा अनि अर्को तिनवटा पी अर्बिटल हाइब्रिडाइज भएर sp3 hybrid orbital दिन्छ। यो sp3 hybrid अर्बिटलको ज्योमेट्री टेट्राहेड्रल हुन्छ। अब टेट्राहेड्रल कस्तो हुन्छ म बनाउँछु तल एक्साइटेड स्टेटमा। अब एस अर्बिटलको सेप कस्तो हुन्छ, स्फेरिकल सेप बनाऊँ, प्लस अब तिनवटा पी अर्बिटलहरू बनाऊँ त। पी अर्बिटलको सेप कस्तो हुन्छ भन्दाखेरि डम्बेल सेप, एउटा चाहिँ होरिजेन्टल लाइनमा बनाऊँ है, एउटा अब जस्तै यो पिएक्सको सेप बनाऊँ है, यो पिएक्स अर्बिटल भयो है, पिएक्स अर्बिटल भयो। अब पिवाई अर्बिटल चाहिँ 90 डिग्रीमा बनाऊँ, 90 डिग्रीमा पर्पेन्डिकुलर बनाऊँ यो होरिजेन्टल प्लेनको होइन। अब अर्को चाहिँ फेरि यी दुईवटा प्लेनको 90 डिग्रीमा बनाइदिउँ त, यो पिजेड अर्बिटल बनाइदिउँ। तिनवटा अर्बिटल भयो नि, एउटा चाहिँ यो कस्तो, यो पिएक्स अर्बिटल भयो, यो पिवाई अर्बिटल भयो, यो पिजेड अर्बिटल भयो है, डम्बेल सेप। अब यो तिनवटा मिक्स भएर कस्तो अर्बिटल दिन्छ भन्दाखेरि टेट्राहेड्रल सेप भएको ज्योमेट्री दिन्छ कि, टेट्राहेड्रल ज्योमेट्री भनौँ। अब यो sp3 hybrid orbital है, टेट्राहेड्रल ज्योमेट्री हुन्छ यसको। बोन्ड एङ्गल चाहिँ 109.5 डिग्री हुन्छ यसको बोन्ड एङ्गल।